सावधान हुनुहोला। यदि कुकुरले यस्ता सङ्केतहरू गरिरहेको छ भने केही न केही अशुभ हुँदैछ भनेर तपाईहरूले बुझ्न सक्नुहुन्छ। कतिपय केसमा हामीले हैन जस्तो सर्पहरूबाट यस्ता जीवहरू छन् जो प्राणीहरू छन्, मुख नबोले पनि हैन जुन सास फेर्ने प्राणीहरू छन्, यस्ताहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ कि के हुँदैछ, के हुनेवाला छ भनेर चाहिँ यिनीहरूले गरेको क्रियाकलापहरूबाट चाहिँ हामीले हाम्रो प्रकृति, हाम्रो ठाउँ परिवेशमा चाहिँ राम्रो नराम्रो, शुभ अशुभ के हुँदैछ भनेर हामीले आकलन गर्न सक्दछौँ। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन, हेराउन र विविध किसिमका समस्याहरू छ, जस्तो कि वास्तुसँग सम्बन्धित घरहरू हेराउनु छ, घरको माटोहरू देखाउनु छ हैन, जग्गाका माटोहरू हेराउनु छ र विविध समस्याहरू जुन देवी देवता राम्रो नराम्रो शक्तिहरूको प्रभावमा हुनुहुन्छ, लामो समयदेखि बिरामी हुनुहुन्छ, उपचार लागिरहेको छैन, छोप्ने काम्ने विविध किसिमका समस्याहरू पनि छन् भने मलाई 9863456233 यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ र काठमाडौँमा हुने महानुभावहरूले मलाई भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर मैले सुरुवाती चरणमै आजको टपिकको बारेमा भनिसकेको छु। हामी धेरैलाई कुकुर मनपर्छ है, हाम्रो धेरैको घरमा हामीले कुकुर पनि पालेका होलाौँ र त्यस्तै गरेर विविध किसिमको प्राणीहरूले त्यसरी सङ्केत गरे अनुसार चाहिँ कुकुरले पनि तपाईँको घरमा जीवनमा केही घटना घट्नु छ भने त्यसको पूर्व यस्तै यो कुकुरले चाहिँ सङ्केतहरू गर्छ। मैले त्यो सङ्केतहरू भन्छु। यस्ता सङ्केतहरू देखा पर्यो भने कुकुरले यस्ता एक्टिभिटीहरू गरिरहेको छ, यस्ता क्रियाकलापहरू गरिरहेको छ भनेदेखि तपाईँको जीवनमा अथवा तपाईँको ठाउँमा पनि केही हुँदैछ भनेर हजुरले बुझ्न सक्नुहुन्छ, अड्कल लगाउन सक्नुहुनेछ। विशेष गरेर यदि तपाईँले कुनै कुकुर है, कुनै कुनै कुकुरले हड्डी लिएर चाहिँ तपाईँको घरकै आँगनमा आयो, घरभित्रै आयो र त्यो हड्डी झार्यो, त्यहाँ खसालेर हिँड्यो भने यो एकदम अशुभ हो है। कुकुरले घरमा हड्डी ल्याएर छान्नु, अब कुकुरको बानी हो, मासुभन्दा मुर्छा पर्छ, दायाँ बायाँ गरेर हड्डी खाँदै हिँडेको छ भने त्यसले केही फरक पारेन, तर हड्डी घरभित्रै ल्यायो, घरको आँगनमै ल्याएर चाहिँ उसले दैलामै ल्याएर हड्डी झार्यो भने त्यो एकदमै अशुभ सङ्केत हो। 2 नम्बरमा यदि कुनै कुकुर फोहोर पानी पिउँदैछ, एकदम धमिलो नराम्रो पानी पिउँदैछ, तपाईँले त्यो दृश्य देख्नुभयो है, कुनै कुकुर त्यसरी देख्नु भने तपाईँको जीवनमा चाहिँ पैसासँग सम्बन्धित है आर्थिक हानि हुँदैछ अथवा कुनै दुर्घटना, कुनै सङ्कट पर्दैछ भनेर हजुरहरूले बुझ्न सक्नुहुन्छ। र कोही कुकुर चाहिँ, कुनै कुनै कुकुर जस्तो कि तपाईँ कसैको मलामी जानुभयो अथवा तपाईँ मसान घाटको, शमशान घाटको आसपास हुँदै कतैबाट आउँदै हुनुहुन्छ र कुनै अननोन कुकुर है, नचिनेको कुकुर, नदेख्नु भएको कुकुर तपाईँको त्यो मसान घाटको आसपासबाट चाहिँ हैन तपाईँ सँगसँगै पछि लाग्दै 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 तपाईँको घरसम्म आयो भने पनि यो एकदम खत्तम नराम्रो सपना। यसले चाहिँ तपाईँकै जीवनमा चाहिँ कष्ट हुँदैछ, मृत्युसम्म हुने खालको, मृत्यु तपाईँको निकट आउँदैछ भन्नेसम्मको सङ्केत गर्दछ। अर्को नम्बरमा यदि धेरै कुकुरहरू एकैसाथमा बसेर मिलेर रोयो भनेदेखि कसैको घटना घट्दैछ, कसैको निधन मृत्यु हुँदैछ भनेर बुझ्नुहोला। र अन्तिम नम्बरमा यदि कोही कुकुर बारम्बार तपाईँलाई हेर्दै घुगेको घुगै गर्छ, अब स्टार्टिङमा देख्न साथ के आयो सस्याक सुस्रुक गर्दा पनि अब कुकुर त कराउँछ हैन, उसको कामै कराउने हो, थर्काउने हो। अब स्टार्टिङमा देख्न साथ कराएर केही भएन कि लाइक अब भेटेको धेरै बेर भइसक्यो तै नै कोही कुकुर तपाईँलाई हेर्दै घुगेको घुगै गर्छ भने तपाईँलाई कुनै बिमारीको शिकार हुँदै हुनुहुन्छ, तपाईँ अब बिरामी, नराम्रोसँग बिरामी पर्दै हुनुहुन्छ भनेर बुझ्नुहोला। विशेष गरेर यो सङ्केतहरू तपाईँले देखा।
पर्यो भने नर्मल्ली तपाईँले यो बुझ्नु कि तपाईँलाई यस्ता यस्ता कुराहरू, यस्ता यस्ता कुरामा चाहिँ अपसगुन नराम्रो हुँदैछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ, अड्कल लगाउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।